दुई नगरपालिका र 10 गाउँपालिका रहेको बझाङमा विकास निर्माणका काममा महिलाको सक्रियता बढ्दै गएको छ। पहिले घरायसी काममा मात्र सीमित महिलाहरूले अहिले सार्वजनिक सरोकारका विषयमा समेत चासो बढाउन थालेसँगै आर्थिक रूपमा समेत केही आर्जन गर्न थालेका छन्।
हामीले खानेपानी नपाएको थियौँ, बाटोघाटो नपाएको थियौँ, खान लाउनलाई भाँगो लगाएको थियो, खानालाई भात नपाएको थियौँ। अहिले हामीले बाटोघाटो गाई भैँसी हिँड्टाइ गाडी चलेको छ, माला आटो राख्नु पुगेको छ, सागसब्जी माला पुगेको छ, हामीलाई राम्रो सुविधा छ अहिले।
गाउँमा बाटोघाटो निर्माण, खानेपानी मर्मत, भवन निर्माण लगायतका कामहरूमा पुरुषको भन्दा बढी महिलाको सहभागिता बढेको छ। स्थानीय सरकार आएपछि महिलाहरूले आय आर्जनका काममा पनि सक्रियता बढाउन थालेका छन्।
थलरा गाउँपालिकाभरिका जति पनि तपाईँको यो चाहिँ सुकुम्बासीहरू छन्, जोसँग घर छैन, बास बस्ने बास छैन, खेती छैन, त्यस्तो मान्छेलाई थलरा गाउँपालिकाले कम्तीमा पनि तपाईँको एउटा 3 कोठे बराबरको घरहरू बनाइदिनुपर्छ भन्ने खालको योजनाका साथ हामी अगाडि बढेका छौँ र त्यसको सुकुम्बासीको पहिचान गरेर आगामी दिनमा त्यस्तो योजना साथ अगाडि बढ्ने पनि हामी लक्ष्य लिएका छौँ।
महिलाको यस्तो सक्रियताले सार्वजनिक चासोका विषयमा पुरुषहरू मात्रै अगाडि बढ्नुपर्छ भन्ने सामाजिक मान्यता पनि हराउँदै गएको छ। महिला आर्थिक क्रियाकलापमा सहभागी हुँदा उनीहरू आत्मनिर्भर पनि बन्न थालेका छन्।
अनि खानाको लागि पनि समस्या हुन्थ्यो। अहिले चाहिँ रोजगार आएर धेरै बाटोघाटोमा पनि हामीहरूले काम गरेर पैसा आम्दानी कमाइरहेछन् महिलाहरूले पनि। छोराछोरी पनि पढाउन सकिन्छ। पहिला महिलाहरू पनि केही आम्दानी गर्न सक्दैनथे।
महिला मात्रै होइन, पुरुषहरू पनि यस्ता काममा सहभागी भई हरेक कामको जवाफदेहिता खोज्न सकेमा स्थानीय सरकारको भूमिका थप प्रभावकारी हुने देखिन्छ। बझाङबाट आशिष बहादुर सिंहको रिपोर्ट।